राजनीतिक दलका मित्रहरू र पूर्वोक्ता मित्रहरूले अत्यन्त गहन, अत्यन्त मार्गदर्शकयुक्त सुझाव दिनुभएको छ। टोखा नगरपालिकाले यसलाई सम्पत्तिको रूपमा ग्रहण गर्नेछ। सम्भव भएसम्म यहाँको सुझावलाई कार्यान्वयन गर्ने सवालमा टोखा नगरपालिका प्रतिबद्ध छ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। फेरि यो पहिलो सेसनको कार्यक्रम सकिसकेपछि यहाँहरूले विभिन्न टोखा नगरपालिकालाई अथवा स्थानीय सरकारलाई संविधानले दिएको दिग्दर्शन, स्थानीय सरकार सञ्चालन ऐनले दिएको दिग्दर्शनलाई पाँचवटा विषयगत क्षेत्रमा आधारित भएर कार्य गर्नुपर्ने आफ्नो मौलिक हक भएको र त्यो मौलिक हकलाई विधिवत रूपमा सार्थक सिद्ध बनाउनको लागि आम टोखावासीको अनुकरणीय र अपूरणीय योगदानको आवश्यकतालाई हामीले हृदयगम गर्दै यहाँहरू भनेको टोखाको प्रतिनिधि हुनुहुन्छ, प्रतिनिधित्व गरेर आउनुभएको छ। यहाँको सुझावलाई पनि टोखा नगरपालिकाले अक्षरशः ग्रहण गर्नेछ, सम्भव भएछ भन्ने म यहाँलाई विश्वास दिलाउँदै यहाँको केही समयपछि पक्कै नै गहन सुझाव आउनेछ भन्ने मैले विश्वास लिएको छु। अब म रह्यो टोखा नगरपालिकाको म 9 वर्ष व्यतीत गरिरहेको एज अ नगर प्रमुख। पहिलो कुरा त आजभन्दा 9 वर्षको अगाडि र आजको अवस्थालाई यसो मनन गरेर चिन्तन मनन गर्नुहोस्, त्यसको उत्तर यहाँले आफै पाउनुहुनेछ। हो, अपेक्षा र आकाङ्क्षाहरू असीमित छन्, आवश्यकताहरू असीमित छन्, तर 9 वर्षमा त्यो पूर्ण हुँदैन, सम्भवै छैन। हजारौँ वर्ष नभएको कुरा 9 वर्षमा कहाँ सम्भव छ? तर मात्रात्मक रूपमा कति भयो भन्ने कुरा चाहिँ आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्छ। तसर्थ यो 753 नगरपालिकामा टोखा नगरपालिकाले छी भन्ने काम गरेको छैन, हाम्रा जनप्रतिनिधिले गरेका छैनन्, हाम्रा जनताले गरेका छैनन्। त्यसकारण जनता र जनप्रतिनिधि मिलेर जति काम गर्यौँ त्यो कामलाई हामीले सफलताको सिँढीमा चढेको भनेर महसुस गर्नुपर्छ। तसर्थ म नगर प्रमुख हैसियतले सबैले साथ र सहयोग दिनुभयो, जति बन्यो म सबै टोखावासीलाई धन्यवाद दिन चाहन्छु, सलाम र आभार पनि व्यक्त गर्न चाहन्छु। अझ यहाँको गहन सुझावलाई नगरपालिकाले आत्मसात गर्नेछ र म थप कुराहरू केही यहाँको प्रश्न पार्ने म अनुमति चाहन्छु। विशेष गरी करिडोरको विस्तारको सवालमा यहाँ मात्रै उठ्ने गरेको छैन कि अन्य ठाउँमा पनि उठ्ने गरेको छ। यसो मनन गर्नुहोस् त, बसपार्कभन्दा माथिको सडक कहिले बन्यो? मै आएपछि बनेको हो नि करिडोर, साङ्ले करिडोरसँग प्रदेश सरकार र सङ्घको सरकार र स्थानीय सरकारको बजेट आएर म भनेको मेरो सिङ्गो प्रतिनिधि है, फेरि तपाईँले भन्नु होला म होइन, बनेको त 4-5 वर्षै भयो। तपाईँ गङ्गबु बसपार्क र साङ्ले करिडोरको सिमानासम्म नगरपालिकाले अनुरोध गरेर, नगरपालिका भनेको नगरवासीहरूले अनुरोध गरेर त्यो निर्माण हुन सफल भएको छ। यसलाई व्यवस्थित रूपमा समय क्रमअनुसार अगाडि बढाउने काम भइरहेको छ। यहाँलाई त्यो जगजाहेर भएको विषयवस्तु नै हो। अब दोस्रो, हामीले मनोहर तीर्थबाट यता बुढानीलकण्ठसम्मको करिडोरको विषयमा हामी हातालिरहेका छौँ। त्यो फरक बाटो छ, फरक विषय छ, कतिले नबुझेको र अनभिज्ञता पनि हुनुहुन्छ। अहिले टोखा नगरपालिकाले म दोस्रो कार्यकालको नगर प्रमुख भइसकेपछि तात्कालीन जनप्रतिनिधिहरूको पनि सहयोग प्राप्त भयो, त्यस बेलामा केही काम भयो र दोस्रो पटक आइसकेपछि विशेष गरी वडा नम्बर 8, 9, 11, 6 र 2 र 3 को जनप्रतिनिधिसँग हामी बारम्बार संवादमा छौँ, छलफलमा छौँ र केही परिणाम पनि हामीले हासिल गर्न सफल भएका छौँ। त्यो परिणाम हासिल सफल गर्नको लागि तन मनले साथ दिनुहुने म अहिले नाम लिएका वडाध्यक्षहरूलाई धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। तथापि यसले पूर्णता प्राप्त गर्न सकिरहेको छैन। किन गर्न सकिरहेको छैन भने नेपाल सरकारले मापदण्ड 20 मिटर 2065 सालमा घोषणा गर्यो र त्यो घोषणा गर्न साथ तपाईँ लगत कट्टा गरेको भए हामीलाई अहिले समस्या पर्ने थिएन। र यो विष्णुमती करिडोर भनेको नितान्त अधिकार सम्पन्न बागमती सभ्यता केन्द्रको कार्यक्षेत्रभित्र पर्छ, स्थानीय सरकारको कार्यक्षेत्रभित्र पर्दैन। तथापि टोखा नगरपालिकाले करोडौँ बजेट लगाइरहेको छ, किनभने डुबान छ। तपाईँ बाढी आयो भने तपाईँ बस्ती बस्तीमा भनेको मतलब तपाईँ पानी तपाईँ छिर्छ र हजारौँ घरलाई भनेको मतलब तपाईँ विनाश गर्ने काम, ध्वस्त गर्ने काम गर्छ। त्यसैले नगरपालिकाले पहिलो प्राथमिकता त्यसको तटबन्धलाई भनेको मतलब महत्त्वपूर्ण भूमिकामा के अरे राख्यो र प्रदेश सरकार र सङ्घीय सरकार पनि बजेट परेको छ र हाम्रो टोखा नगरपालिकामा बजेट परेर तपाईँ बुढानीलकण्ठसम्म तटबन्ध लगाउने काम भइरहेको छ। कम्तीमा यो रेखा कोर्ने काम त भयो। अब यो मापदण्डको विषयमा हामी अहिले पनि अल्ममा छौँ। जे जति टोखा नगरपालिकाले अहिले जमिन लियो त्यही रेखा मात्र अलिकति निजी पर्छ भने धेरै जसो नदी विकास जमिनै भनेको मात्र हामीले डोजर लाएर लिने काम गरेका छौँ। अब चाहिँ मापदण्ड भित्रको जमिन जो लाल पूर्जावाला जमिन छ त्यसको विषयमा स्थानीय सरकारले अब कसरी यसलाई परिचालित गर्ने हो, त्यसमा चाहिँ ठोस सङ्घीय सरकारले हामीलाई सुझाव दिनु पर्यो। किनभने विष्णुमती खोला बागमती सभ्यता केन्द्र सबै भनेको मात्रै सार्वजनिक जग्गा र नदी विकास नगरपालिकाले लिइसकेको छ। अब नितान्त निजी प्रपर्टी छ, निजी प्रपर्टी जबरजस्ती लिने हो अथवा तपाईँ मुआवजा दिएर लिने हो। हामी त्यसै अलमल भएर अलिकति के काम छ भनेको मतलब तपाईँ ढिला सुस्ती हुन गएको हो। अघि हाम्रो सुदर्शनजीले उठाउनु भएको विषय पनि र हाम्रो के अरे मित्र के अरे काफ्ले भाइले पनि उठाउनु र अरूले उठाउनु भएको विषय पनि त्यही हो। के गर्ने, जबरजस्ती लिन सक्छौँ भने जबरजस्ती सबै मिलेर गरौँ। म यस विषयमा राजनीतिक एउटा जुन सुझाव पनि लिन खोजिरहेको छु, त्यसको छलफल पनि म गर्न खोजिरहेको छु। अब व्यक्तिको जमिन के गरेर लिने हो, किनभने अधिकार सम्पन्न बागमती सभ्यता केन्द्रको कार्यक्षेत्रभित्र पर्छ। अधिकार सम्पन्न बागमती सभ्यता केन्द्रको कार्यक्षेत्र भनेको केन्द्रीय सरकारको मातहत पर्छ। अब हामीले जबरजस्ती लिने हो अथवा मुआवजा दिएर लिने हो, त्यसमा चाहिँ ठोस निष्कर्षमा हामी अगाडि बढौँ। पक्कै यसले भनेको मतलब सफलता हासिल गर्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। दोस्रो कुरा, यो सडक मापदण्डको कार्यान्वयनको सवालमा अत्यन्त यो पेचिलो विषय बनेर गएको छ। नगरपालिकाले मापदण्ड तोकेको छ। हामी पहिलो कार्यकालमै हाम्रो कार्यक्षेत्रभित्र पर्ने मापदण्ड चाहिँ हामीले तोकेका छौँ। हामीले सेटब्याक, घर निर्माण गर्दा सेटब्याक अनिवार्य भनेको मतलब छोड्नुपर्छ भनेर हामीले कडाइ गरेका छौँ। तर मापदण्ड पनि तोकेका छौँ, सेटब्याक पनि छोड्नुपर्छ भनेर हामीले नक्सा पासमा कडाइ गरेका छौँ। अब त्यो सेटब्याक छोडेर अलिअलि भनेको मतलब केही जमिन छ त्यसलाई पनि प्रयोग गरौँ भनेर नागरिकले त त्यो अब स्वाभाविक रूपमा गरेका छन्। त्यो हरेक व्यक्तिको त्यो अब त्यसलाई के भनेर परिभाषा गरौँ होइन। र अब त्यो सेटब्याकको जमिन बाटोमा रूपान्तरण गर्नको लागि अब हाम्रो मौलिक हकले भनेको मतलब एकदम निर्दिष्ट गरेको छ, यो मेरो प्रपर्टी भन्ने कुरा छ होइन। त्यसमा सहमति र सहकार्य जनताबाट अति आवश्यक भइहाल्यो, नभइकन खोल्न सकिँदैन। कि दुईवटा कुरा, कि जबरजस्ती गर्नु पऱ्यो कि सहमति लिनु पऱ्यो निजी प्रपर्टीको हकमा। अब सार्वजनिक जग्गा त हामी एकदम अब सार्वजनिक ऐलानी होइन, प्रतिको सवालमा अब अघि सुकुम्बासीको कुरा आयो, हामीले त्यसलाई मनन गरेका छौँ, आत्मसात गरेका छौँ। अब अन्य अब के अरे सुकुम्बासी बाहेकका विषयवस्तुमा त स्वाभाविक रूपमा नगरपालिकाले कठोर नीति लिएको छ। राज्यको कुराहरूलाई पनि हामी अनुसरण गरेका छौँ। तपाईँले देखिरहनु भएको छ, तस्बिर आफै बोल्छ, आफै साथीभाइले भत्काउँदै गइरहेका छन्। यही नगरपालिकाको नजिक पनि तपाईँले दृश्य देख्न सक्नुहुन्छ होइन। त्यसैले हामीले एकदम नरम नीति लिएका छौँ र जनतालाई स्वस्फूर्त रूपमा छोड भनेर हामीले पटक पटक सूचना पनि सम्प्रेषण गरेका छौँ। त्यही अनुसार जनताले पनि कार्यान्वयन गर्दै गइरहेका छन्। सकेसम्म कन्फ्लिक्ट नगरौँ, द्वन्द्व नगरौँ होइन, मुकाबिला नगरौँ भन्ने किसिमको नीति हामीले लिएको छ होइन। यो अन्तिम अवस्थामा पऱ्यो भने कानुन वर्जित हुन्छ, कानुन अनुसार हामी पक्कै नै अगाडि बढ्ने नै छौँ भन्ने किसिमको सन्दर्भ म जोड्न चाहन्छु। र अर्को खानेपानीको सवालमा यो आम नागरिकको चासोको विषय भयो। म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने, मलाई यहाँले प्रतिनिधि रूपमा निर्वाचित गराइसकेपछि नगरपालिकाले मलाई 7-8 वटा बोरिङ पनि गरिसकेको छ। तर नगरपालिकाले बोरिङ गर्यो, जति बोरिङ गरे पनि तपाईँ सतह घटिसकेको छ, पानीको सतह घटेको छ। म यहीँ जन्मेको व्यक्ति, तपाईँहरू 20-25 वर्ष अगाडि कस कसले अब यहाँ बसोबास गर्ने सवालमा यहाँ आउनुभयो, घर बनाउनु भयो, 3 फिटमा तपाईँहरूको भनेको के मतलब जग खन्दाखेरि पानी आउँथ्यो, आज 30 फिट खन्दाखेरि पनि पानी आउँदैन। यो भनेको म दोहन गर्ने तपाईँ हामी नै हो, अरू कोही पनि होइन। हरेक व्यक्ति व्यक्ति हो दोहन गर्ने, हरेक घरका परिवार परिवार हो दोहन गर्ने। किनभने हामीले कङ्क्रिटको सहर बनायौँ। हेर्नुहोस्, तपाईँको घर अगाडि पुरै ढलान, आँगन ढलान, अनि सिधै तपाईँको मुक्तोको पानी, नुहाको पानी कहाँ जान्छ? सिधै ढलमा अनि सिधै खोलामा, अनि कहाँ पानी रिचार्ज हुन्छ, अनि जमिन सुक्दैन। त्यस कारण नगरपालिकाले म पहिलो कार्यकालको मेयर हुँदाखेरि हाम्रा वडाध्यक्षहरूले पनि भनेको मतलब वडाको बजेटमा भनेको मतलब त्यो विन्यास गरेको छ। हरेक घरले अब त्याग गर्नुपर्छ र रिचार्जिङ पोइन्ट्स हरेक घरले बनाउनुपर्छ। आजसम्म एउटा रिचार्जिङ पोइन्ट्स बनेको छ, ल हात उठाउनु छ बनेको छ, कसैले पनि बनाएको छैन। नगरपालिकाले अनुदान दिएको छ 50-50। मैले हरेक ठाउँमा सार्वजनिक रूपमा भाषण गरेको छु, सार्वजनिक ठाउँमा मैले अनुरोध गरेको छु, नगरपालिकाको वेबसाइटमा छ। अनि हामीले त्याग गर्नुपर्छ कि पर्दैन? अनि जनप्रतिनिधिलाई मात्रै सरापेर समाधान हुँदैन। हेर्नुहोस्, पानीको तल जमिनमा सतहमा पानी छैन। र दोस्रो कुरा, टोखा नगरपालिकाको एकमात्र समाधानको विकल्प भनेको मेलम्ची खानेपानी हो भन्ने एकदम हृदयङ्गम गर्दै म पहिलो कार्यकालको मेयर हुँदाखेरि तपाईँ हरेक भनेको मतलब हाम्रा तत्कालीन जनप्रतिनिधि साथीहरूले पनि साथ दिनुभयो, सहयोग गर्नुभयो, होइन, केन्द्रका प्रदेशका माननीयहरूले पनि सहयोग गर्नुभयो। ट्रङ्क लाइन त टोखा नगरपालिकाको यो गङ्गोपुर र धापसीमा पुरै छ। हेर्नुहोस्, तपाईँले अहिले पनि हेर्नुहोस्, म पहिले कार्यकालमा हुँदाखेरि बनाएको हुँ ट्रङ्क लाइन। र शाखा लाइनको विषयमा हामी त्यो बेलामा पनि विनम्र अनुरोध गऱ्यौँ, खानेपानी मन्त्रीलाई पनि अनुरोध गऱ्यौँ। अब शाखा प्रशाखा लाइनहरू तपाईँहरूले के अरे बजेट विनियोजन गर्नु पऱ्यो, बनाउनु पऱ्यो भन्ने किसिमको सन्दर्भमा त हामीले बारम्बार जोडिरहेका छौँ। तर ट्रङ्क लाइनै नगरपालिकामा आइसकेको छ। मूल कुरा पानी चाहिँ आउन सकेन, पानीको भनेको मतलब स्रोत चाहिँ थोरै परेको छ नगरपालिकामा। जम्मा हप्ताको एक दिन भनेको म 23 घन्टा, अहिले त 23 घन्टा मैले भन्ने सुनेको छु। सधैँ भनेको मतलब तपाईँ खानेपानीको केयुबिएलको प्रमुखसँग मेरो जहिले पनि तपाईँ संवाद हुन्छ, विवाद हुन्छ, झगडा हुन्छ। जो नागरिक टोखा नगरपालिका आउँछ, मैले तत्कालै फोन गर्ने गरेको छु, होइन। अब एउटा के चाहिँ के छ भने हाम्रो बाँसबारीको लाइन ट्रङ्क लाइनबाट मात्रै पानी आउँछ। त्यस बेलामा पनि म प्रदीप पौडेल के अरे माननीय हुँदाखेरि, मन्त्री हुँदाखेरि हालेर मैले नै त्यो भने चाबी खोलेर त्यो बाँसबारीको भनेको मतलब गरेको हो। र मैले प्रदीप माननीयज्यूलाई के भने भने त्यो बेला खानेपानी संस्थानका त्यो जुन प्रमुखलाई पनि, केयुबिएलको प्रमुखलाई के भन्यो भने तपाईँ कस्तो परम्परावादी भनेको मतलब त चाबी भनेको मतलब त्यो चाबी छ, हेर्नुहोस्, 1 घन्टा खोल्ने 1 घन्टा बन्द गर्ने। अनि मैले तिनी हाम्रा जनप्रतिनिधि मैले तिनी भने कति लाख लाग्छ यो चाबी बनाउनलाई भनेपछि सर 35 लाख लाग्छ, ल नगरपालिका दिन तयार छ चाबी बनाऊ भनेर मैले तिनै घोषणा गरेँ। अब उनीहरूलाई नगर प्रमुखले त्यो भनेपछि अलिकति सरम लागेछ, अब नगरपालिकासँग पैसा लिनु पऱ्यो, उनीहरूलाई लाज अलिकति भयो, न माग गर्छन् न हामीले दिन के अरे पाउँछौँ भनेपछि न सरकारले बनाउँछ। अब गर्ने के भनेपछि विडम्बना, सरकारले बनाउँदैन। अब मैले भनेको यो नगरपालिकाले दिने भने कति लाग्छ, 35 लाख दिन म तयार, हामी तयार छौँ भनेर बोलेकै हो, न पैसा लिन आउँछन्, अब सरम पनि भयो, न चाबी बनाउँछन्। अब उही 1 घन्टा खोल्ने 1 घन्टा बन्द गर्ने, हेर्नुहोस् विडम्बना। त्यस कारण यसमा अलिकति माननीय के अरे हाम्रो परराष्ट्र मन्त्रीज्यूलाई, केयुबिएलको प्रमुखलाई, नगरपालिकालाई मैले भनिदिएको छु, पैसा उहाँहरूले दिनुहुन्छ, यो चाबी राम्रोसँग बनाऊ भनेर भनिदियो भने अलिकति दिमागमा के अरे घैँटामा घाम लाग्छ उनीहरूलाई पनि। एकदम मतलब अब त्यो चाबी राम्रोसँग खोल्यो भने अब त्यो एकजना मान्छे त घुम्या घुम्या, मैले त हेरेँ पनि होइन, कस्तो भनेको मतलब विडम्बना देशको हो। अब दोष जति अब स्वाभाविक पानी आएन भने प्रतिनिधिलाई नागरिकले भन्नु उहाँहरूको अधिकारको कुरा हो। अब यसलाई त हामीले सहनै पर्छ होइन, हामी प्रतिनिधि भइसकेपछि। तर अब विडम्बना यस्तो छ, समस्या यस्तो छ, कति नागरिकलाई त थाहै छैन होइन। यो कुरा म त्यस कारण तपाईँहरूले भने प्रचुर मात्रामा समाधान हुन्छ भने टोखा नगरपालिका बजेट जति पनि हाल्न तयार छ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पानी चाहिँ आउन पर्यो, पानी आउनु पर्यो क्या, पैसा हाल्न ठुलो कुरा भएन। योजना स्रोत कहाँ ल्याउनु भन्नु पर्यो। नगरपालिका तयार छ, म हिजो पनि तयार थिएँ, आज पनि तयार छु नि। यसमा कुनै भनेको मतलब कन्जुसाइ हुँदैन भन्ने किसिमको निवेदन गर्न चाहन्छु। अब अर्को कुरा, यो ढल निकासको सवालमा तपाईँ पहिलाभन्दा प्रतिशत घटेको छ है। म अहिले पनि जनता रोएको, जनता बिलोना गरेको अहिले पनि म झलझल सम्झिन्छु। धापासीको जुन यो वडा नम्बर 7 का यो त्यहाँको जनता र भनेको मतलब तपाईँ 9-10 का जनताको अहिले पनि म भनेको झलझल सम्झिन्छु। यो चक्रपथमा तपाईँ ठुलो ढल जबसम्म हुँदैन तबसम्म भनेको मतलब समाधान हुँदैन भनेर बोल्ने पनि हामी नै हौँ, ढल पनि हालियो। तर विडम्बना के छ भने अरू बेला समाधान छ, तर बर्खाको बेला चाहिँ अत्यन्त जटिल समस्या छ। मूल कुरा बर्खा मात्रै हो। अब त्यसको लागि तपाईँ चक्रपथ परियोजनाको प्रमुखलाई लिएर दसौँ पटक भनेको मतलब यो ढललाई भनेको मतलब कसरी भनेको मतलब तपाईँ यो सही ढङ्गले भनेको मतलब व्यवस्थित गर्ने हो भनेर दसौँ पटक भनेको मतलब तपाईँ भनेको मतलब चक्रपथ त्यो देखाइएछ। उहाँले पनि समाधान देख्न सक्नु भएको छैन, किनभने बर्खामा खोला करेन्ट जस्तो आउँछ, यताबाट गएको पानीलाई भनेको मतलब खोलाले छेकिदिन्छ। हरेक घर घरमा अहिले समस्या समाधान भएको चाहिँ विषय थियो, किनभने यताको पानी फ्लो कम हुन्छ, खोलाको फ्लो बहाव बढी हुन्छ, त्यसपछि यताको पानी ठुक्क बन्द गर्छ, अनि आधा घन्टा एक घन्टा जाम हुने कारण त्यो, त्यस कारण अनि डुबान हुन्छ। भएको समस्या चाहिँ त्यो समाधान गर्ने उपाय के छ ल? यदि तपाईँहरूको दिमागमा होइन, टेक्निकल पर्सनहरूको दिमागमा यसरी समाधान हुन्छ भनेर निकाल्नुहोस्। नगरपालिकाले जति पनि लगानी गर्ने तयार छ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर समाधानको उपाय आउनु पर्यो। धेरै भनेको मतलब प्रयास नगरे होइन समाधान गर्नको लागि, तर समाधान अहिले पनि हुन सकिरहेको छैन। यो म तपाईँलाई निवेदन गर्न चाहन्छु। तेस्रो कुरा, म यहाँलाई के निवेदन गर्न चाहन्छु भने म एउटा दलको प्रतिनिधि हुँ, तर मैले जुन दिन प्रथम समयदेखि नगर प्रमुख भएँ, मैले कसैलाई पनि भनेको मतलब आजसम्म बाइपास गरेको छैन, कसैलाई पनि रित्तो हात फर्काएको छैन। टोखा नगरपालिका यो फलानु पार्टीको, यो ढिस्कना पार्टीको, यो भनेको थोरै होला बजेट, धेरै होला बजेट, तर भनेको मतलब उहाँहरूको जुन भावनालाई कदर गर्नुपर्छ, उहाँहरूको सम्मानलाई मैले आदर गर्नुपर्छ भनेर नगरपालिकाको तर्फबाट कहिले पनि बाइपासको नीति लिएको छैन, भएसम्म सहयोगै गरिरहेको छ। किनभने मेरो प्रपर्टी त होइन, यो जनताको प्रपर्टी हो, जनताको काममा गर्छौँ भने यही भूगोलमा खर्च गर्ने हो, मैले किन कन्जुसाइ गर्नु पर्यो, मैले किन प्रतिशोधपूर्ण व्यवहार लिनु पर्यो होइन? म सुन्दैको लागि एकदम अमर एक अकटक मेयर हुने पनि होइन। अब म पहिलो गएको मेयर हुन्छ कि हुँदैन थाहा थिएन, जनताले बनाइदिनु भयो। अब दोस्रो चोटि पनि हुन्छ मेयर पनि थाहा थिएन, जनताले बनाइदिनु भयो। गर्ने के मेरो दोष होइन त्यो, होइन मेरो दोष हो होइन, त्यो त जनताले दिनुभयो म। त्यस कारण स्वाभाविक रूपमा भनेको मतलब हामीले एकदम निस्वार्थ हिसाबले, पारदर्शी हिसाबले काम गरेका छौँ भन्ने म निवेदन गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अब यो जुन विषयगत क्षेत्रमा विशेष गरी तपाईँले खर्च कम गयो भन्ने विषय चाहिँ म के निवेदन गर्न चाहन्छु भने कुनै पनि नागरिक भनेको नगरपालिकामा आएपछि बजेट दिएन भने रिसाइहाल्नुहुन्छ होइन। अब स्वाभाविक रूपमा सबैलाई समान व्यवहार गर्नु पर्यो, वडा जनतालाई पनि समान व्यवहार गर्नु पर्यो। अनि तपाईँ यो टुक्रे योजना बढी हेर्नुहोस्, नगरपालिकामा नभए टुक्रे योजना 1 लाख, 1.5 लाख, 2 लाखमा त अब ठाउँ हेर्ने समस्या, अब बजेट त दिनु पर्यो। अब कार्यान्वयन गर्ने सवालमा चाहिँ के हो भने बजेट हाल्न चाहिँ उहाँ जति भनेको मतलब एकदम क्रियाशील हुनुहुन्छ नि, तर कार्यान्वयन सवालमा चाहिँ अब ती नागरिकले क्रियाशील हुनुहुन्न। अनि हाम्रो अलिया भएको कारण त्यो वर्षै भनेको योजना सरेको कारण चाहिँ के छ भने क्रियान्वयनमा कम भएको कारणले बजेट हाल्न चाहिँ बढी उत्सुक, काम गर्ने सवालमा चाहिँ भनेको मतलब यो झन्झटले आर्थिक कुरा हामीले गर्नु हुँदैन, यो नगरपालिकाले गर्छ भने नगरपालिकाले अब कुन विधिबाट अप्नाउने हो होइन, सानोतिनो प्रोडक्सन बन्द गर्न मिलेन। अब ठेक्का लाउन भनेको मतलब अब नागरिकले गर्छन् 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 भन्ने हिसाबले चाहिँ ढिलासुस्ती भएको कारणले गर्दाखेरि चाहिँ यसरी भनेको बजेट कार्यान्वयन भएको हो। र यहाँको एकदम गहन सुझाव आएको छ। स्वाभाविक रूपमा कार्यान्वयन नभए पनि फेरि बजेट चाहिँ फेरि अलि भएर सरेको छ, त्यही प्रपर्टीको रूपमा नागरिक नगरपालिकाले त्यसलाई फेरि पनि ग्रहण गरेर फेरि पनि विकास परियोजना अगाडि सारेको छ।
भन्ने निवेदन गर्न चाहन्छु। र अघि मित्रले के भन्नु, 15 अर्ब यो 9 वर्ष 10 वर्ष 15 अर्ब भएन, किनभने हाम्रो वार्षिक भनेको एकदम जिन्युन आम्दानी चाहिँ लगभग लगभग भनेको मतलब यो समानीकरण बजेट विभिन्न भनेको मतलब के अरे राजस्वबाट आएका बजेटबाट 1 खर्ब मात्रै हो बजेट। 1 खर्ब हो भने म 9 वर्ष भयो भने 9 खर्ब हो, 15 खर्ब होइन। किनभने यो अलि आउँदै गएर बजेट बढेको हो, किन 50-60 करोड त बजेट स्वाभाविक रूपमा कोही ठेक्का लगाइरहेको हुन्छ। अब यसपालि फेरि अलिक बढ्दैछ, किन भन्नुहोस् न, नगरपालिकाले 40वटा ठेक्का लगाएको छ, काम ठप्प छ। अब गर्ने के, अब किन काम ठप्प भन्ने कुरो तपाईँहरू के अरे एकदम के अरे बुझ्नुहुन्छ। अहिले महँगी होइन, अब कुनै पनि निर्माण व्यवसायले हामी काम गर्न सक्दैनौँ भनेर हात उठाइसकेका छन्। अब यो करिडोरको पिचको पनि अहिले हुन्थ्यो, यो जुन मनोहर तीर्थबाट दुवैतिर भनेको नगरपालिकाले लगभग 4 करोड 3 करोड कि 4 करोड पिचको ठेक्का लगाएको छ, त्यो काम ठप्प अब यो हुँदैछ, किनभने निर्माण व्यवसायले कामै गरेको छैन। मैले उदाहरण दिएको एउटा, त्यो अन्य कामहरू पनि भनेको मतलब ठप्प भएको कारणले गर्दाखेरि अब यो कुरा बुझिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु, किनभने सङ्घीय सरकारसँग निर्माण व्यवसायले धरना दिइरहेका छन्। अहिलेको समायोजन मूल्य समायोजन गर्दै भनेर भनेको मतलब फेरि हामी नगरपालिकाले गर्न सक्दैन, यो त सङ्घीय सरकारले गर्नुपर्छ मूल्य समायोजन। अब सङ्घीय सरकारले मूल्य समायोजन गर्न पनि गाह्रो छ, सार्वजनिक खरिद दिन्छ भोलि। अब अहिले त एकदम के अरे एकदम प्रगतिशील निर्णय गरौँला। अब सरकार भनेको सधैँकै दिगो हुँदैन, हेर्नुहोस्, स्थायित्व भनेको कसैको पनि हुँदैन। आज बालेन सरकार, बालेन प्रधानमन्त्री छन्, भोलि अर्को हुनसक्छ। अनि त्यो अर्को सरकारले यो भनेको म सार्वजनिक खरिद त्यसलाई संशोधन नगरिकन, कानुन नबनाइकन गर्न पनि उहाँहरूलाई पनि अप्ठ्यारो छ। भोलि भनेको अकबट लाग्ने हो क्या हो क्या भविष्यमा भन्ने किसिमको सन्दर्भ हो, यथार्थ कुरा गरेँ। अनि गाह्रो र पेचिलो भएको कारणले गर्दाखेरि यो यसमा ढिलाइ सुस्ती भएको छ। र अब यसपालि तपाईँले देख्नुहुन्छ अर्कोचोटि, हुन त अर्कोचोटि त म बिदा भइहाल्छु, अर्को मेयर आउला होइन, अब तपाईँले मलाई गुनासो गर्न पनि पाउनुहुन्न। अब यो झन् बढेर अब भनेको मतलब अब यो अल्या हुँदैछ बजेट 70 करोड 80 करोड बजेट अल्या हुँदैछ, काम नभएपछि अल्या हुनु पऱ्यो, त्यो कानुनको कुरा हो त्यो होइन। यसरी भनेको हुँदैछ भन्ने कुरो म अनुरोध गर्न चाहन्छु। अब अर्को स्वाभाविक रूपमा अब जति भनेको मतलब हामीले काम गऱ्यौँ, नागरिक टोखावासी मिलेर नै काम गरे हौँ, त्यस कारण म सबैलाई बधाई दिन चाहन्छु। र अर्को कुरा चाहिँ यो जुन क्यान्सरको विषयमा अघि हाम्रो माननीयज्यूले पनि कुरा उठाउनुभयो, पूर्व मन्त्रीज्यूले, टोखा नगरपालिकाले एचपिभी खोप जुन महिलाहरूलाई लक्षित गरेर एचपिभी खोपको लागि बजेट विनियोजन पनि गरेको छ। तपाईँले किताबमा हेर्न सक्नुहुन्छ, एचपिभी खोपको लागि सबै महिला दिदीबहिनीहरूलाई एचपिभी खोप लगाइदिउँ भनेर यो जुन किशोरीहरूलाई विशेष गरी क्यान्सर नहोस् भनेर, पाठेघरमा क्यान्सर नहोस् भनेर। तर त्यो बेलामा के छ भने योभन्दा त्यो बेलामा तात्कालीन सरकारले पनि एचपिभी खोपको अवधारणालाई सार्यो। अनि हामीले केन्द्रीय सरकारले देशव्यापी लागू गर्छु भनेर घोषणा गरिसकेपछि अब नगरपालिकाले जुन अब डुप्लिकेसन गर्नु भएन, हामीले काम गर्न सक्छ, फेरि हामीलाई अख्तियार लाग्छ, हाम्रो मलाई त होइन, हाम्रो प्रशासनलाई लाग्छ है, मलाई त हुने केही पनि होइन, होइन, नीतिगत कुरा मात्रै हो, सबै कानुनको पक्ष कानुनले उहाँहरूलाई दिएको छ। अनि उहाँहरूले मलाई भन्नुभयो सर डुप्लिकेसन हुन्छ, हामीले कार्यान्वयन गर्न सक्दैनौँ भनेपछि अनि मैले अब सम्बन्धित सरकारहरूसँग पनि संवाद गरेँ। यो भनेको स्थानीय सङ्घीय सरकारले गर्छु भनेर के अरे घोषणा गरेपछि स्थानीय सरकारले गर्यो भने डुप्लिकेसन हुन्छ भने अब त्यही कारणले गर्दाखेरि काम ढिला सुस्ती भयो। एचपिभी लागु भएको छ नि देशमा, लागु भइरहेछ होइन, कार्यान्वयन भइरहेको छ। त्यस कारण नगरपालिकाले यसमा बजेट नराखेको कारण म यहाँ निवेदन गर्न चाहन्छु। र यति कुरा मैले राखेँ। र यो टोखा र देशै हाम्रो गौरव हो। हामी जन्मथलो र कर्मथलोको रूपमा बसोबास गरेका छौँ। टोखाको समुन्नत यात्रा र समृद्ध यात्रामा हामी सधैँभरि प्रतिबद्ध छौँ। यहाँको सुझावलाई अनुसरण गर्दै नगरपालिकाको समृद्धि बनाउनको लागि हामी सदैव प्रतिबद्ध हुनेछौँ। आज प्रतिनिधि छौँ, भोलि नहुन सक्छौँ। प्रतिनिधि भए पनि नभए पनि हामी यो टोखा र देशको विकासमा सदैव कटिबद्ध छौँ भन्ने यहाँलाई निवेदन गर्दै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर माननीय परराष्ट्र मन्त्री प्रमुख अतिथिको रूपमा आउनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अब पहिला पहिला त भाइ भाइ भनिन्थ्यो, अब अहिले उहाँ मन्त्री हुनुभएको छ होइन। त्यसै गरी हाम्रो विशेष अतिथि के अरे हाम्रो के अरे पूर्व मन्त्री हरिप्रभा खड्की, यसै गरी हाम्रा ज्येष्ठ नागरिक बुवा हुनुहुन्छ डाक्टर वंशीधर मिश्र, अनि हाम्रा राजनीतिक दलका मित्रहरू, तपाईँले के छ भने यहाँ मात्रै होइन, हामीलाई पटक पटक सुझाव दिनुहोस्, आउनुहोस् न भने मेरो यो के अरे रोड म्याप छ होइन। अब हामीले त के छ भने बजेट बनाउँदाखेरि अल्पकालीन, मध्यकालीन, दीर्घकालीन कार्ययोजना सब बनाउँछौँ। फेरि तपाईँहरूले के सोच्नुभयो होला नि, यो नीति फेरि यो यही वर्षलाई होइन, यो नीति दीर्घकालीन कुरा हो।
राज्य सङ्घीय सरकारले बनाउने नीति, प्रदेश सरकारले बनाउने नीति र स्थानीय सरकारले बनाउने नीति पनि अल्पकालीन, मध्यकालीन, दीर्घकालीन रूपमा बनाइन्छ। जस्तै हामीले चक्रपथको परिकल्पना गऱ्यौँ नि, होइन, ठुलो एउटा पार्कको परिकल्पना गऱ्यौँ नि, त्यो आजै आज पुरा हुने, त्यो भनेको मतलब के छ, समय क्रमअनुसार पुरा हुँदै जान्छ भनेर बनाएको नीति हो। त्यसकारण त्यसरी पनि बुझिदिनको लागि म निवेदन गर्दै यहाँहरू सबैजना नगरपालिकाको निम्तोलाई स्वीकारेर आउनुभयो, सबैलाई सलाम गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु र पहिलो चरणको सेसन यही समाप्त भएको घोषणा गर्छु र खाजा खाएपछि हामी दोस्रो चरणको कार्यक्रम गर्नेछौँ। दोस्रो चरण कार्यक्रममा बसेर यहाँको गहन सुझाव के अरे दिनको लागि पनि हार्दिक निवेदन गर्दै म यहाँमाझ केही जुन बिदा हुन चाहन्छु र पहिलो सेसनको कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।